गुड मर्निङ सबै मेरा साथीहरू। म यसरी नै बिहानै आज 16 अगस्तको बिहान फेरि पनि यसरी लाइभमा जोडेर म सिक्किमे समाज अगाडि एउटा नयाँ है एउटा विचार, हामी जुन चाहिँ आज युवाहरू छौँ, अहिले शिक्षित युवा जमात छौँ र जो चाहिँ सिक्किमका लागि केही गर्छौँ भन्ने युवाहरू छौँ, हामीहरूलाई एउटा आर्थिक आर्थिकपना है जुन चाहिँ छ, आर्थिक स्थिति ठिक नभएको कारण है हामी कति युवाहरूले आफ्नो सोच मारेका छौँ र मार्दैछौँ भन्ने कुरा तपाईँहरूले सामाजिक सञ्जालमा देख्नु भएको छ। उता जान, अरे हो, यो बच्चा आउँदैछ यहाँ त। उता जा, उता जा, उता जा, उता जा, उता जा, बच्चासँग उता जा, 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 जा। र मलाई डिस्टर्ब गर्दैछ, यो सानो बच्चा छ कि, यसले अझ भिडियो गर्नु पनि दिइरहेको छैन। सानो उसको आमा चाहिँ आउँदैछ, बिरालोको बच्चा कि। र मैले आज मेरो टपिक लिएर आएको छु, जुन चाहिँ आज युवा प्लस पैसा है। आज युवाहरूको सोच छ है, सिक्किमलाई साँच्ची नै राम्रो गरौँ भन्ने छ, तर एकातिर हाम्रो आर्थिक स्थिति कमजोर भएकोले गर्दा हामी कम्प्रोमाइजमा कति गर्न पर्ने स्थिति भएको छ र कतिको व्यवस्था अवस्थाहरू ठिक नभएको कारण है हामी आफ्नो डेली जीवनलाई नै असर पारिदिँदा है उहाँहरू कति बाध्यता परिराखेको बेला म सिक्किमे समाज अगाडि है यो एउटा विचार ठुलो कि पैसा ठुलो भन्ने कुरा टपिकलाई म लिएर आज बिहान यो 16 अगस्तमा आएका यो जति पनि लाइभमा जोडिनुहुन्छ है, तपाईँहरूको माझमा राख्नेछु। र आज विशेष त हिजो मात्रै हाम्रो 15 अगस्त मनाइएको छ, आजादीको एउटा पर्व हो र आजादी हामीहरूलाई भारत देशलाई है अङ्ग्रेजको पन्जाबाट छुटकारा दिलाएको समय हिजो 15 अगस्त है, एउटा हाम्रो सिक्किमले पनि 50 साल पुगेको एउटा भव्य तव्य काहीँ प्रोग्रामहरू भइराखेको। तर हामी पनि एउटा सजग युवाहरू हाम्रो आफ्नै बलबुँदामा है, आफ्नै बलमा, कसैलाई मागेर होइन है, हामी त्यो कसै कम्पनीलाई मागेर होइन, कसैलाई है, सरकारै त्यस्तो अवस्थामा छ कि एउटा कसैले कम्पनीले त्यो फुटबलर्सहरूलाई फन्डिङ गरिदिनु पर्ने, कसै कसैबाट स्पोन्सर गरिदिनु पर्ने, उहाँहरूको स्थिति त्यस्तो छ। तर हामीले त्यसो नगरी एउटा झन्डालाई सम्मान गर्ने कार्यक्रम हाम्रो पनि गेजिङ डिस्ट्रिक्टको हाम्रो साथीभाइले राख्नु भएको थियो र हिजो गेजिङ डिस्ट्रिक्टका जति पनि लिडर्सहरू हुनुहुन्छ, एसिसी डिस्ट्रिक्ट प्रेसिडेन्ट है, एसिसी प्रेसिडेन्ट, युबिसी, जति पनि कमिटीले हिजो आयोजन गर्नुभयो, हिजो एउटा इन्डिपेन्डेन्स डेको एउटा झन्डालाई है सम्मान दिने कार्यक्रम राख्नु भएको थियो। उहाँहरूलाई म सर्वप्रथम मणि छेत्री as a reform coordinator उहाँहरूलाई बधाई दिन चाहन्छु र उहाँहरूले जुन चाहिँ धन्यवाद है पनि दिन चाहन्छु। उहाँहरूले आफ्नो तरिकाले हामीहरूलाई पनि कन्ट्रिब्युसन माग्नु भएन है, उहाँहरू आफै डिस्ट्रिक्टले म एउटा आयोजना गरेर हिजो सानो हाम्रो एउटा ठुलो पर्वलाई एउटा हाम्रो आफ्नो यथाशक्ति है द्वारा हामीले पालन गरिएको थियो र उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले हामीहरूलाई बोलाएर है तपाईँहरूले एउटा त्यहाँनिर एउटा प्रोग्राम देखाइदिनु भयो, जुन चाहिँ एउटा सिक्किमको लागि एउटा मेसेज हुनेछ र हामीले कुनै पनि है देखावटी नगरिकन पनि एउटा प्रोग्रामहरू गर्न सकिन्छ भन्ने एउटा प्रुफ हो। र हामीहरूले भन्दै थियौँ कि आज युवाहरूले है आज जुन चाहिँ सोच बोकेका छौँ हामी, साँच्चै हो, हामी सिक्किमलाई चेन्ज गर्न सक्छौँ, तर के गर्नु है, पैसा छैन। र आज पनि म यो 50 सालको एउटा भारत देशको आजादी मनाए तापनि आज हामी सिक्किमे समाज आर्थिक आजादी नपाएका युवाहरूको तर्फबाट यो भिडियो म भन्न चाहन्छु है, यो भिडियोमा भन्न चाहन्छु। हामी अब अझै पनि हामी आर्थिक आजादी चाहन्छौँ है। हामीहरूलाई भारत देशबाट, भारत देशमा है जुन चाहिँ अङ्ग्रेजलाई छुटकारा दिलाए पनि हाम्रो यो आर्थिक तङ्गीको छुटकारा कहिले पाउने होइन भन्ने कुरा छ। र यहाँनिर भारत देशका महान योद्धाहरूले है भारतबाट है जुन चाहिँ आन्दोलनहरू छिडियो है र त्यसमा एउटा विभिन्न प्रकारका मुभमेन्टहरू जो निकालिएको थियो, नन भोइलेन्स मुभमेन्टहरू पनि थियो है। यस्तो खालको मुभमेन्टहरू थियो कि जहाँ चाहिँ भारत एउटा आत्मनिर्भर भारत बनिनु पर्ने, उहाँले बाइकट सिस्टमहरू राख्नुभयो है। यो आफ्नै कपडा लाउने है एउटा गान्धी मार्च पनि निकालियो है। यस्तो यस्तो अनेकौँ सङ्घर्षहरू भएको थियो त्यति बेला जब अङ्ग्रेजको शासनकाल थियो। त्यो शासनकालको विरोधमा धेरै धेरै आन्दोलनहरू निस्किएको थियो र त्यसको स्मरण गर्दै आज ती महान शहीदहरूले सोचेको देश महान भारत आज संविधानहरू निर्माण छ है, संविधानहरू पनि छ, सबै छ, सबै दिएका छ। तर आज ती महान योद्धाहरूले सोचेको देश आज हाम्रो स्टेट एउटा राज्य पनि भारत देशको अभिन्न अङ्ग हो। तर हाम्रो राज्यहरू है, राज्यका जनताहरू सबै कुरा जति पनि संविधानहरू लेखियो सबै जनताको हितको लागि हो र डेभलपमेन्टको लागि हो। तर आज के साँच्ची नै ती फेसिलिटिजहरू है गाउँघरमा पुगे के त भन्ने कुरा चिन्तन र मनन गर्नुपर्छ। र यो सोच छ हाम्रोमा, हाम्रोमा सोच छ, विचार छ, उहाँहरूभन्दा राम्रो काम गर्ने पनि क्षमता छ। तर कतिलाई है कतिको खुट्टा तानिदिएको कारण है उहाँहरू युवाहरू आज भड्किन है, आज त्यो सोचबाट भड्किन भयो है कतिजना युवाहरू, र कतिजनालाई अझै भड्काइनेछ है, तडपाइनेछ है, र यो यातनाहरू दिनेछ कि आज यो कुराहरू नबोल भन्ने है, आज रिफर्मको कुरा त बोल्दै नबोल भन्ने। यो जब रिफर्मको कुराको घाँटी निमटिन खोज्छ है त्यति बेला मनिष छेत्रीले यसरी नै है बिहानै आएर दुःख लाग्छ है। आज हामी साँच्ची नै सत्य कुरा बोल्दा आज हामीहरूलाई देखि नसहने है, आज हाम्रो युवाहरूलाई खेदी खेदी है उहाँहरूको बिजनेसहरू बन्द गरिदिने, उहाँहरूलाई ट्याक्स बोकाइदिने, भार बोकाइदिने, GST बोकाइदिने है, यस्तो कारण हुँदा चाहिँ उहाँहरू त्यही है त्यही शरण पर्न पर्यो, जुन चाहिँ व्यवस्था खराब छ भन्दा भन्दै पनि आत्मसमर्पण गर्न पर्यो। र तर म के भन्न चाहन्छु भने जति पनि सिक्किमे जनतालाई के भन्न चाहन्छु, जतिजना युवाहरूले आज अर्को रुलिङ गभर्मेन्टले है उहाँहरूलाई लानु हुँदैछ, यो हाम्रो रिफर्मको कुरा मार्नुको कोसिस हो, रिफर्म हुनु हुँदैन भन्ने उहाँहरूको सोच हो। र रिफर्म भन्ने कुरा हामीले एडमिनिस्ट्रेटिभ रिफर्म, पोलिटिकल रिफर्म र जुन चाहिँ यो इकोनोमिक रिफर्मको टपिक छ यो नहुनु पर्ने भन्ने उहाँहरूको सोच है, यिनीहरूको सक्सेस हुन नदिनको लागि उहाँहरूको सोच हामीले अबका जति पनि लिडर्सहरू छ हामी जति पनि सिक्किमलाई साँच्ची नै रियल चेन्जमा लानुपर्नेछ र हामी जस्तै सानो परिवारबाट भए पनि हामी अगाडि आउनुपर्नेछ र आएर चाहिँ हामीहरूले यो रिफर्मको सोचलाई बचाउनको लागि तपाईँहरूको साथ चाहिन्छ है। र हामीहरूले यो रिफर्म, इकोनोमिक रिफर्म, आर्थिक आजादी चाहिन्छ भन्नुको कारण के हो? आज आमाहरूले 20,000 पाउँदै उहाँहरूले यो लगेर पिकनिक के अरे पिकनिक खेल्नु जाने हुन्छ कि या त पिक्चर हेर्नु जाने भन्दा होइन, त्यस्तो पैसा होइन, यो त म नानीलाई ट्रिटमेन्ट गर्न छ या त नानीको जुत्ता किनिदिनु छ या त म त घरको एउटा मेन्टेनेन्स गर्न छ भन्ने एउटा स्थिति छ है। यस्तो स्थिति भएको समयमा पनि हामी चुपचापले अन्धभक्त भएर बस्यौँ भने सिक्किम चेन्ज हुनेवाला छैन र हामी हरेस खाएका छैनौँ है। र तपाईँहरूले देख्नुभयो हाम्रो हिजो सम्माननीय है पार्टी अध्यक्षले उहाँले भन्नुभयो म जस्तै परिस्थितिमा पनि म सिक्किमलाई धोका दिन्न भन्नुभएको छ। त्यो वर्डले मेरो मन छोएको छ र हामी पनि, म पनि, मनिष छेत्री पनि बिहानको भिडियोबाट जस्तै परिस्थिति आए पनि म रिफर्म कलको एज अ कोअर्डिनेटर म गणेश राईको एउटा सोचलाई म कहिले पनि धोका दिँदिनँ भन्ने मैले मेरो व्यक्तिगत तर्फबाट मैले भनेको छु भने हरेक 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 लिडर्सले आज बिहान बिहान उठेर we can भन्ने एउटा मुहिमको लागि मैले यो भिडियो गर्दैछु र सबैजनाले हामी सक्छौँ, सिक्किमलाई साँच्ची नै हामी नयाँ दिशा दिन सक्छौँ भन्नुपर्छ र हामी सक्दैनौँ भन्नु हुँदैन। र हामीहरूलाई हो होला भोकै राख्नु कोसिस होला, तिर्खै राख्न कोसिस होला है, हाम्रो बिजनेस छप्पा होला, हाम्रो व्यापार धन्दा ठप्प होला, के के होला है। तर पनि हामी यो मार्गबाट हामी अगाडि बढेर हामी साँच्ची नै सिक्किमलाई नयाँ दिशा दिनेछौँ। सिक्किमे जनतालाई, सिक्किमे नागरिकलाई के भन्न चाहन्छु भन्दा चाहिँ यहाँनिर पैसावालाले मात्रै देश बनाउँथ्यो भने आज बनिन्थ्यो है, बनिन्थ्यो। आज हामी तपाईँ हाम्रो गोजीमा आज हामी हस्पिटल जान सोच्नुपर्ने हुन्थेन। नानी पढाउनको लागि मिनिस्टरको साथमा गएर, पासमा गएर चाहिँ सर म नानी पढाउन सकिनँ भन्नु पर्थेन। तर आजको स्थिति कस्तो बनाएको छ तपाईँहरूले सोच्नुहोस् र तपाईँहरूलाई एउटा हौसला दिन चाहन्छु। हामी जस्तै परिस्थितिमा हाम्रो पैसा नहोस्, इलेक्सन लड्ने पैसा नहोस्, यहाँ भन्दैछौँ हामी पैसा करोड करोड खर्च गर्ने यो अहिले प्रेजेन्ट गभर्मेन्टकोमा त कहाँ कहाँबाट आएको छ नि पैसा होइन। त्यस्तै प्रकारले अपोजिसनको लिडरले पनि पैसा खर्च गर्नु हुँदैन भन्ने हाम्रो कुरा हो। र हामी सिम्पल एउटा माइक बोकेर हामी सिक्किमलाई यसरी बिहानै बेलुकाको भिडियो तपाईँहरूले हेर्दै गर्नुहोस् है। हामी भोलिको दिनमा राइट प्लेटफर्ममा, राइट ट्र्याकमा आउनेछौँ र हामी हाम्रो बारी नबेचिकन हामी राजनीति मैदानमा उत्रिनेछौँ। हामी कसैकोबाट ऋण नकाडिकनै राजनीतिमा उत्रिनेछौँ। तर सिक्किम राज्यको लागि, सिक्किमलाई बनाउनको लागि आएको युवाहरूलाई तपाईँहरूले पत्याइदिनुहोस्। नभएदेखि करोडपति पैसावालाले आएर तपाईँहरूलाई पैसा देला है, 50,000 देला, 20,000 देला, 10,000 देला, त्यस्तै थाप्यौँ भने फेरि जिन्दगीभरि अर्काकैबाट थापिबस्ने, अर्कालाई मागिबस्ने हुँदैछौँ। र हामी इकोनोमिक रिफर्मलाई हामी साँच्ची नै ट्र्याकमा ल्याउनुपर्छ, हाम्रो आर्थिक आजादी हुनुपर्छ भन्ने म यो 16 अगस्तको बिहानको भिडियोमा चाहन्छु। र जतिजनाले पनि हेर्नुहुन्छ, तपाईँहरूले इन्टरनल सपोर्ट दिइराख्नु भएको छ। म सिक्किमे जनतालाई भन्छु, होला कति कति युवाहरूले आज रिफर्मको कुरा, अझै यसलाई सङ्घर्ष बिना यो रिफर्मको कुरा अगाडि बढ्दैन भन्ने थाहा हुँदाहुँदै पनि नसकेको हुनसक्छ। तर हामी तपाईँहरूको जतिजनाको पनि मनोबल छ, तपाईँहरूको यति पनि गिराउने छैनौँ। हामी यो रिफर्म जबसम्म हुँदैन हाम्रो यात्रा रहिरहनेछ। र हामीलाई पैसाको जरुरी छ, अहिले पनि छ, मलाई पनि पैसाको जरुरी, तर पैसाको जरुरीमा हामी घुँडा टेक्ने छैनौँ है। हाम्रो व्यवस्थाको जरुरीमै हामी अडिट रहनेछौँ र सारा सिक्किमेको जति पनि मनमा है एउटा रिफर्म हुनुपर्छ भन्ने सोचको हाम्रो सोचलाई हामी कदाचित धोका दिने छैनौँ। र हिजो हाम्रो पार्टी अध्यक्षले पनि भन्नुभयो र आज म पनि रिफर्मको कोअर्डिनेटर पनि यो बिहानको भिडियोमा म भन्दैछु। र अहिले सिक्किमे म नागरिकलाई के भन्दैछु भन्दा अहिले हो एक दुईजना युवाहरू पार्टीलाई, उहाँहरूले पार्टीलाई है सिटिजन एक्सन पार्टीमा बस्न सक्नु भएन, उहाँहरूको कमजोरी हो त्यो है। तर यहाँ हिजो मात्रै चाहिँ एउटा पार्टी अफिस खोज्दै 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 आएको भनेर एकजना नागरिक आउनु भएको थियो है। यति साह्रो पार्टी अफिस खोज्दै आएको अरे, क्याबको पार्टी अफिस जो गणेश राईलाई भेट्न यहाँ आउँदैछ भनेर सुनेको रहेछ, तर उसलाई चाहिँ थाहा रहेन रहेछ त्यहाँनिर गेजिङ डिस्ट्रिक्टको पार्टी अफिस है। मैले भेटेको थिएँ हिजो र उहाँ आएर एकदम भेटेर गफ गरेर जानुभयो। र अब चाहिँ पैसावाला नेता हुनु हुँदैन रहेछ, एउटा सोच भएको हामीहरूले पनि सम्झायौँ है। गाउँमा चाहिँ पैसा भएको नेता सोच्छ, पैसा भएको नेता खोज्छ भने चाहिँ अब चाहिँ हामी गएर चाहिँ पैसा भएको होइन, सोच भएको नेतालाई खोज्नुपर्छ भनेर बात भयो क्या। यति राम्रो पोजिटिभ उहाँ खोज्दै आएको थियो, रियल कुरा हो यो। र आज कति चाहिँ छोड्दै जानुहुँदैछ, तर जनताले खोज्दै आउँदैछ। र सिक्किमलाई हामी साँच्ची नै नयाँ दिशा दियौँ भने यहाँनिर अहिलेका नेताहरूको नातिहरू पनि, पलातीहरू पनि, अहिले छोराहरू पनि नेताले नै पनि कन्ट्रोल गर्न नसकेको छोराहरू होइन, सम्हाल्न नसकेको छोराहरूलाई फाइदा छ है। आज मनिष छेत्रीलाई कति बेला दुःख लाग्छ भन्दा मलाई कति बेला दुःख लाग्छ, आज के ड्रग्स खाने एडिक्सनको कुराहरू तपाईँहरूले के ठुलो कुरा गर्नुहुन्छ, तपाईँहरूले जेलमा लानुहुँदैछ त्यो युवाहरूलाई है। तर मनिष छेत्रीले अहिलेसम्म एउटा सिगरेट नखाने मनिष छेत्रीलाई है आज तपाईँहरूले सोध्दैन, आज कुनै फङ्सनमा सोधिँदैन, कहीँनिर बोलाइँदैन। मनिष छेत्रीले तिमीले सिगरेट खाँदैनौ अरे हो, तपाईँले एउटा बोतल बियर पनि खानु भएन अरे हो, होइन, सिक्नु भएको छैन अरे हो, तपाईँले गाँजा तान्नु भएन अरे हो जिन्दगीमा हो 45 सालसम्म। आज ड्रग्स युजै देखेकै छैन, म चिनेकै छुइनँ, चिन्दिनँ म ड्रग्स के हो भन्ने। आज माटो भन्छ, कुनै के ब्राउन सुगर के के आएको छ है भने तपाईँले केही देख्नै भएको छैन भने चाहिँ एउटा मोटिभेसनको थ्रु मनिष छेत्रीले सिक्किममा तपाईँहरूले नबोलाउनुहोस्, पैसा छैन नि त मेरोमा, मेरो नाम मनिष छेत्री हो, तर सिक्किमको युवाहरूलाई मोटिभेसन यसरी भिडियोले म गरिराखेको छु है। तर हामीहरूलाई त्यो पद, हामीहरूलाई ठाउँ, मन, मान सम्मान दिनु भनेको होइन। तर आज सिक्किमलाई तपाईँले पैसावाला खोज्दाखेरि हिजो अस्ति एउटा भिडियो सार्वजनिक हुँदै थियो, कस्तो कस्तो करप्सन गरेको पैसा तपाईँहरूलाई ल्याएर दिएको होला होइन, कसैले तपाईँको केही धन्दा, अनेक धन्दाहरू होला, पैसावाला त हो नि, पैसावालाको त त्यस्तो छ नि त। अब के तपाईँको ट्याक्स चोरी गरेको होला होइन, कि केही न केही गरेको होला उनीहरूकोमा हामीभन्दा, किनभने हामी डेली काम गरेर कमाउनेकोमा पैसा छैन, या खेताला गर्नेकोमा पैसा छैन, या डेली ड्युटी जाने आउनेकोमा छैन। जसको कमिसन खाने ठाउँहरूमा छ ड्युटीवाला, उनीहरूकोमा छ, उनीहरूकोमा पैसा छ, एक्स्ट्रा पैसाहरू छ, तर हाम्रोमा एक्स्ट्रा पैसा छैन नि त। त्यही कारण नबोलाउनु भएको। र मणि छेत्रीलाई एज अ रिफर्म कोअर्डिनेटर भनेर तपाईँले नचिनाइ पनि, तपाईँले सिक्किम अगाडि नचिनाइ पनि, तपाईँले मान सम्मान आज यो कुलतमा फस्नेहरूलाई एउटा मोटिभेसन दिने मेरोमा पनि क्षमता छ। म एज अ स्पोर्ट्स पर्सन पनि म अहिले पनि स्पोर्ट्स चाहन्छु, स्पोर्ट्स गर्न चाहन्छु होइन। मेरोमा त्यो क्यालिबर छ, मेरोमा त्यो एनर्जी पनि छ। त्यस्तो चिनाउँदैन यो समाजमा होइन, त्यस्तो यो समाजले चिनाउँदैन, अहिलेसम्म बनाएको समाजले चिनाउँदैन। यहाँ राम्रो मान्छे चिनाउनु चाहँदैन, यहाँ कस्तो मान्छेलाई अगाडि ल्याउनु पर्ने भनेर यहाँ नेताहरूले या त यिनीहरूको लिडरसिपहरूले या त कमिटीहरू बनिन्छ, चिनाउँदैन। यहाँ पैसा चाहिन्छ, एज अ कमिटीहरूलाई पनि पैसा चाहिएको छ, पैसा कसकोमा छ होइन। आज युथहरूले सानो अर्गनाइज गर्छ, त्यो पैसा कमाउनको लागि पनि हो, उहाँहरूकोमा सायद अलिकति कतै बाँच्छ कि समाज फन्ड बाँच्छ कि भनेर पनि हो, छैन नि त होइन। त्यही कारण हाम्रोमा पैसा छैन, तर हामी एक दिन एक दिन सिक्किमलाई लिड गर्छौँ। मैले भन्दैछु मणि छेत्री एन्ड ग्रुप हाम्रो टिमले गरेको सोच, तपाईँको छोराहरू जो ड्रग्समा लिप्त छ, ठुल्ठुला नेताहरूको छोराहरू जो जो सेक्रेटरी लेभलको होइन, ठुल्ठुलो तपाईँको परिवारको पैसावाला धनाढ्य उहाँहरूको परिवारको छोराछोरीलाई पनि तपाईँहरूले एउटा प्लेटफर्म नदिएको कारण तपाईँहरूको छोराछोरी बिग्रिँदैछ। हामीले यहाँनिर ज्ञानी मान्छेहरूको जमात बनाउन चाहन्छौँ होइन। आज यहाँनिर पोजिटिभ मान्छेहरूलाई है, तपाईँको सोसाइटीलाई नबिगार्ने खालको, सोसाइटी बचाउने खालको परिवारलाई हामी बचाउन चाहँदैछौँ है। तर यहाँ चाहिँ यस्तो खालको मान्छेलाई अगाडि आउनु दिँदैन, तर हामी अगाडि आएरै छोड्छौँ। तपाईँहरूलाई केही चाहिँदैन, म भन्दैछु भोलिको दिनमा हामी इलेक्सन पोइन्टमा जाँदा पनि है, हाम्रो साथीभाइ जाँदा पनि म पनि क्यानभासिङ नै गर्नेछु है। हाम्रो यो सोचलाई बनाइदिनुहोस्, हामीलाई ठाउँ दिन्छ नि त्यहाँदेखि, मलाई त्यहाँदेखि बोलाउँछ नि होइन, त्यहाँदेखि ओकेजनमा बोलाउँछ नि, त्यति बेला हामी तपाईँहरूलाई विचार दिन्छौँ, पैसा दिँदैनौँ हामी। हामी विचार दिन्छौँ, जुन चाहिँ विचारले तपाईँलाई अगाडि बढ्ने प्रेरणा दिन्छ, जुन चाहिँ विचारले तपाईँलाई गरी खाने प्रेरणा दिन्छ, जुन चाहिँ विचारले मर्न आँटेको विचार, सुसाइड गर्न आँटेको विचारलाई हामी मनोबल दिन्छौँ, प्रेरणा दिन्छौँ, त्यस्तो खालको सोच। तर आज हामीहरूलाई बोलाउँदैन। हाम्रो नयाँ नयाँ विचार, आज गणेश सरलाई बोलाउँदैन, कुनै कार्यक्रममा बोलाउँदैन। किन? उसको राम्रो विचार छ नि। आज मणि छेत्री यस्तै हाम्रो नयाँ नयाँ विचार भएको युवाहरूलाई बोलाउँदैन, स्पिच गर्न दिँदैन। र यही नै माध्यम हो हाम्रो, यो बिहानको भिडियोको माध्यम हो हाम्रो। हामीहरूलाई यही भिडियोबाट नै हाम्रो विचार सिक्किम अगाडि पुग्नुपर्छ र सिक्किम अगाडिलाई नयाँ नयाँ दिशा दिनेछौँ। र अर्को कुरा तपाईँहरूलाई के राख्न चाहन्छौँ भने, आज हाम्रो साथीभाइलाई लानु हुँदैछ है, किन्नु हुँदैछ र तपाईँहरूको नाउँदेखि सघाउने कार्यकर्ता रुँदैछ है, तपाईँहरूको नयाँ, तपाईँहरूले नाउँदेखि सघाउने, एउटा खेमादेखि सघाउने कार्यकर्ता रुँदैछ, उहाँहरूलाई घरदेखि निकालिँदैछ बोल्दाखेरि, उहाँहरूलाई तडपाइँदैछ, उहाँहरूको परिवारलाई तपाईँको नानीहरू पढेको छ, काम दिएको छैन, घरेडी छ, घर दिएको छैन। र आज तपाईँहरूले के ठुलो कुरा गर्नुहुन्छ, हाम्रो नेताहरू लगेर किनेर है तपाईँहरूले यो सो गर्नुभएको कि आज तपाईँहरूले लगेर लानुहोस् न, लानुहोस्। हामी त सिक्किम बिग्रियो भने मेरो मात्रै बिग्रिँदैन, सिक्किमको समाज रहेन भने मणि छेत्रीको मात्रै समाज रहनेवाला या नरहने होइन नि। तपाईँ हाम्रो सबैको टाइटानिक जस्तै हो। सिक्किम डुबाउने तपाईँहरू हुन्छ, डुबाउनुहोस्, कति डुबाउनु, कति करोड ऋणमा डुबाइसक्नुभयो। तपाईँको लाइसेन्स आज रिन्यू गर्नु कति पैसा तिर्नु हुँदैछ, दोकानको लाइसेन्स तिर्न है, रिन्यू गर्न, गाडीको लाइसेन्स रिन्यू गर्न, गाडीको ट्याक्स पे गर्न, अझै तपाईँहरू त्यतै गएर सपोर्ट गर्नुहुन्छ होइन। आज तपाईँको हिंसा बढिरहेको छ, आज हिंसालाई सपोर्ट गर्नुहुँदैछ, गर्नुहोस् न, गर्नुहोस्। कसैलाई मार्नुहुन्छ होला, कसैलाई कुट्नुहुन्छ होला, कसैलाई ड्रग्स खान सिकाउनुहुन्छ होला है। सिक्किम हाम्रो नसा नसा भएको क्या तपाईँको बेहोसी समाज बनाएर छोड्नुहोस् न तपाईँले सिक्किम। मणि छेत्रीको मात्रै सिक्किम होइन, तपाईँ हाम्रो सबैको हो नि। तर आज युवाहरूको मन होइन, हाम्रो भनिहालेँ, हामीहरूले गणेश राईलाई एक्लो बनाउनु भनेको गणेश राई मात्रै, मैले बार बार भन्दैछु, उहाँ मात्रै हो रिफर्मवाला सोच भएको नेता। उहाँलाई हामीले सपोर्ट नगर्नु भनेको हाम्रो सिक्किमे समाज बर्बाद हुनु। हेर्नुहोस्, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्। तर आज हामीहरूलाई जुन दुःख लागेको कुरा आज 9देखि सघाउने लाँदै गोले साहबले भेट्दैछ र उहाँहरूको कार्यकर्ता हाम्रोमा आउँदैछ, हाम्रो कार्यकर्ता उनीहरूकोमा जाँदैछ। अब यो रिभोल्युसन ल्याउने कार्यकर्तामा हाम्रोमा आउँदैछ नि, रेभोल्युसन साँच्ची नै गर्ने कार्यकर्ताहरू, 9देखि परिवर्तन चाहने कार्यकर्ता हाम्रोमा आउँदैछ। हामी किन डराउँछौँ? हामी किन निराश हुनु? र निराश कति बेला हुनु भन्दा जब आफूले आफ्नो आत्मा बेच्छौँ, आफ्नो आत्माले भन्दै गरेको एउटा कुरा यता बाध्यताले गर्दा बेच्छौँ, त्यति बेला हामी निराश हुनुपर्छ। त्यति बेला हाम्रो युवाहरूको सोच बिग्दै गर्दाखेरि है, त्यति बेला निराश हुनुपर्छ। उहाँहरूले काम गर्नु चाहँदा चाहँदै पनि उहाँलाई तडपाइँदा उहाँहरू खप्नु नसकेर उहाँहरू जाँदैछ भने त्यति बेला मलाई चाहिँ त्यति बेला लागेको छ है। तर तपाईँहरूलाई म भन्दैछु, यहाँ एक दुईजना नेताहरू गएर है एउटा बदनाम गर्नु चाहनुहुँदैछ, उहाँहरू विफल भएको नेताहरू लानुहुँदैछ। तपाईँहरूले हेर्नुहोस् न उहाँहरूको कार्यकालहरू, उहाँहरूले भोट ल्याएको हेर्नुहोस् है, सबै हेर्नुहोस् न तपाईँहरूले कस्तो कस्तो नेताहरू लानुहुँदैछ। तर हामी के भन्दैछौँ भने सिक्किम साँच्ची नै बचाउनु छ भने तपाईँ हामीहरूले आफ्नो जुन चाहिँ हाम्रो जुनुन छ, हामीले पैसा अब हामीले यही प्रचार गर्नु छ, हाम्रोमा पैसा छैन सिक्किमे जनतालाई भन्नु छ। हाम्रो यो सोचको नेताहरूमा पैसा छैन तर हाम्रोमा विचार छ, कसरी तपाईँ हामीहरूलाई हाम्रो यो विचार बचाउने भनेर हामी समाजमा जानुपर्नेछ। इलेक्सनको टाइममा करोड करोड देखावटी गरेर पैसा बाँड्यौँ हाम्रो नेताहरू कतिले, तर आज उहाँहरू ऋणमा डुब्यो। आज के गर्नु अब? त्यो जनताको कमी भन्नु कि युवाको कमी भन्नु कि होइन व्यवस्थाको कमी भन्नु भन्दा म चाहिँ भन्छु व्यवस्थाले गर्दा आज प्रेजेन्ट रुलिङ गभर्मेन्टले करोड करोड पैसा बाँड्दा यताबाट अनि अपोजिसनले बाँड्दा आज उहाँहरू बारी बेच्न पर्यो, उहाँहरूको बारीको पैसा सकियो, आफ्नो खल्ती खाली हुँदा आज उहाँहरू यो सोचबाट हार्नुभयो। भन्नु मतलब यो सोच हार्नु भनेको सिक्किमको सोच हार्नु हो। त्यही कारण हामी देखावटी नगरौँ। म भन्दैछु, यी मेरो सर्ट राम्रो छैन, यो जेबीको सर्ट 250को सर्ट हो होइन। म यो क्रिम लाउने कुरा आउँदैन, सिक्किम जस्तो छ मेरो फेस त्यस्तै छ होइन। देखावटी किन गर्ने? हामीले देखावटी गर्दा आज सिक्किम बर्बाद भएको नि होइन। घरमा झिटो छैन तपाईँको देखावटी गरेर के गर्ने? आज घरमा एक पैसा छैन, हामी गएर चाहिँ अगस्तमा गाडी रिजर्भ गरेर किन जाने? मैले यो अगस्त हेर्नुहोस्, रेकर्ड हो, तपाईँहरूले भन्नुहोला, मैले एउटा फुटबल पनि हेरिनँ, कार्यक्रम केही पनि हेर्नु पाइनँ। हो, हिजो गएर मैले हाम्रो पार्टीले गरेको एउटा प्रोग्राममा है, मलाई इन्भिटेसन थियो एज अ रिफर्म कोअर्डिनेटर, म गएर त्यहाँ गएर जस्ट म पार्टिसिपेट गरेँ। तर मैले नाटकबाजी, ड्रामाबाजी है, त्यो खेल रङ्गमञ्च केही हेरिनँ, रेकर्ड हो यो। कहिलेदेखि चल्यो फुटबल एउटा हेरिनँ, हेर्नु पाएन पनि हामीले, टाइम पनि छैन। यसरी बिहान बेलुका यसरी यसरी टाइम गइरहेको छ, हेर्न पाएन हामीले। त्यहाँ 10 लाखको गेमहरू पनि हुँदै थियो, कसै 1.5 लाख 2 लाखको गेमहरू हुँदै थियो, एउटा हेर्नु पाएन। तर त्यहाँबाट कसैले पनि मणि छेत्री आइज त तिम्रो विचार सिक्किममा त्यति बेला 15 अगस्तमा एउटा यस्तो खालको डेडिकेसन युवाहरूलाई होइन, डेडिकेसन मार्गदर्शन गर्नको लागि रिफर्मको कोअर्डिनेटरको सोच बाँडिदिनु छ भने म त्यहाँ आएर म सिटिजन एक्सन पार्टीलाई भोट माग्ने थिइनँ। हाम्रोमा त्यो छ, कुन ठाउँमा के बोल्न पर्ने हामी सबै थाहा छ, तर यस्तोलाई बोलाउँदैन रे। त्यहाँ हाँस्ने नाच्नेलाई मात्रै बोलाउँछ होइन, खर्च गर्ने त्यस्तोलाई मात्रै बोलाउँछ। र आज सिक्किमको हालत त्यही कारण बिग्रेको छ। हामी जस्तो छ त्यस्तै, जुत्ता छैन भने खाली खुट्टै हिँड्ने बरु। जुत्ता 800को जुत्ता छ भने 800को जुत्ता लाउने। मैले यहाँ 5000को जुत्ता लगाएर हुँदैन, मेरो ल्याकत छैन। दसैँ आयो, अब दुनियाँले नयाँ ब्रान्ड ब्रान्ड लाउँछ, म ब्रान्ड कहाँबाट लाउनु? मैले जति सक्छु त्यति नै एफोर्ड नानीहरूलाई गरिदिने। आज देखावटी समाजबाट हामी बाहिर निकाल्नु छ सिक्किमलाई, कसरी निकाल्ने होइन? आज यसको लागि हामी बोलेको, हामी यो नाटक गर्न बोलेको छैन। यो बिहानको भिडियो मेरो मरौ छ ससुराली गाउँमा, म कहाँ जानुपर्ने, म कता जानु थाहा छैन, म भिडियोमा आएको, म धन्यवाद दिन आएको। हिजो डिस्ट्रिक्ट प्रोग्राम एउटा राखेर तपाईँको 12 बजीसम्म हाम्रो प्रोग्राम सकेको थियो, तिरङ्गा झन्डालाई सलाम गर्नको लागि थियो है। आज भारत देशमा आजाद बनाएर है, आज भारत देशलाई एउटा ती बलिदान दिएका योद्धाहरूले सोचेको विचार के आजको नेता हौँ हामी, राज्य र देशको विकास गर्छौँ भन्नेले पुर्याउँदैछ के? कसम खाएको अनुसार, संविधानलाई कसम खाएको अनुसार के राज्यलाई विकास, राज्यको विकास हुँदैछ के? कतै ती शहीदहरूले है मर्ने बेलामा आँसु झारे होला नि त, मर्न त कोही चाहँदैन नि त, तर देशलाई आज साँच्ची नै उच्च राख्छु भनेर एउटा युवाले जुन जुन बलिदानहरू दिएको थियो है, कति सङ्घर्षहरू गरेको थियो, के त्योहरू हामीले पुरा गर्दैछौँ के? होइन, आज त्यो पनि सोच्ने दिन हो नि त हिजो त, होइन? र हाम्रो कर्तव्य के हो आज? आज हो अङ्ग्रेजले हाम्रो भारतलाई शासन गर्दै थियो, त्योबाट छुटकारा बनायौँ के, तर तपाईँको यहाँनिर आज तपाईँको ती अङ्ग्रेज खेदे पनि है, तर यहाँ अङ्ग्रेजका जस्तो शासन गर्ने एउटा व्यवस्थालाई के साँच्ची नै खेद्न पर्ने, के लखेट्न पर्ने स्थिति छैन के? आज बोल्न नदिने, आज आफ्नो विचार राख्न नदिने, राम्रो सोच भएको युवाहरूलाई है खेदी खेदी उनीहरूको बिजनेस ठप्प गरिदिने, बिजनेस खोसिदिने है, भिक्टिमाइज गर्ने, टर्मिनेट गर्ने, होइन? यो के त्यो अङ्ग्रेजको जुन चाहिँ दमन शोषणको नीतिहरू थियो, के त्यसमा पर्दैन के? हामीले सोचलाई टेली गरौँ न, मान्छेलाई नगरौँ। मान्छे त मेरो काकाको छोरा होला नेता, मामाको छोरा होला नेता, बडाबाउको छोरा होला नेता, तर सोच हेर्नुहोस् त, आज को गाउँबाट कता जाँदैछ हिसाब कसले दिँदैछ? त्यो सबै सोच चाहिँ अङ्ग्रेजको टेली हो। अङ्ग्रेजले जसरी हाम्रो सिक्किमलाई लुटेको थियो है, के अरे भारतलाई लुटेको थियो, त्यस्तै नै आज सिक्किमलाई पनि एउटा म चलाउँछु भन्नेहरूले जसरी लुट्दैछन्, जसले धम्काउँदैछ, कसरी तोड्दैछ, कसरी समाज भत्काउँदैछ, यो सबै उहाँहरूको नीति हो। के उहाँहरूकै नीति त अप्नाइराखेको छैन? के भारतको संविधानको नीति अप्नाइराखेको छ भन्ने कुराहरू सोच्नुपर्छ, बुझ्नुपर्छ। र यहाँनिर तपाईँलाई भनिहालेँ है, तपाईँहरू कोही पनि नआत्तिनुहोस्। यहाँनिर हामी एउटा नयाँ सोच, नयाँ एउटा विचारमा छौँ। तपाईँहरूको साथ चाहिएको छ। तपाईँहरूलाई यति पनि धोका दिँदैन हामी, यति पनि धोका दिँदैन। सिक्किमे जनता त्यो एक दुईजना जान्छ नि, पार्टी हो नि त हौ, होइन? हिजो अस्ति भन्दै थियो क्याबमा त्यही एकजना मान्छे उता पर मिटिङ गर्छ, यता आउँछ, आम्मामा तपाईँको एक टिम त तपाईँको उहाँहरूले लगिसक्यो, सकेको छैन। जनता त आएको आएकै छ, मुनिबाट आएको मुनि मुनि छ नि त जनता। कुन चाहिँ मान्छेले सत्य बोल्दैछ, कुन चाहिँले झुटो बोल्दैछ। अहिलेको मान्छे सिक्किमे जनताहरू त्यति लाटा पनि छैन। तर त्यहाँनिर यहाँ चाहिँ लिडरसिप चाहिएको छ। लिडरसिप, यस्तो खालको लिडरसिप चाहिएको छ, सिक्किमलाई साँच्ची नै सिक्किमे समाजलाई उठाउने लिडरसिप चाहिएको छ नि त। तर यहाँ चाहिँ दहीचिउरे लिडरसिपहरूले बिगारेको कारण विश्वास गर्न नसकेको जनताको मन जित्नु छ नि त। यहाँ त किन जनता चाहिँ डराउँदो रहेछ भन्दा चाहिँ नि, आज यता ठिक्कै पार्यो होइन, यता ठिक्कै पार्यो, लु हाम्रो यस्तो छ भन्यो, भोलि फेरि फेट्टै उता टाँसिँदैन चाहिँ त्यो पोल त लगेर उता सुनाउँदैन के भनेर क्या डराउँदो रहेछ होइन। मणि छेत्रीलाई तपाईँहरूसँग जतिजनासँग हामी भेट हुँदैछ, गफ हुँदैछ होइन, त्यो इन्टरनल छ मेरोमा होइन, र म कहिले पनि त्यो पोल म सार्नेवाला छुइनँ, कसैलाई सार्नेवाला छुइनँ। म अडिग एउटा रिफर्मको टिम, जबसम्म हामीहरू यो रिफर्म हुँदैन तबसम्म हामी डेडिकेट भएर हामी काम गर्नेछौँ र तपाईँहरूले हामीलाई विश्वास गरिदिनुहोस्। होला कतिजना त त्यस्तै खालको छ, उताबाट अफर आएपछि गइहाल्ने हो, तर उहाँहरूले होला अफर आयो होला, पैसा पायो होला, लाख पनि होइन करोड रुपियाँ पनि पायो अरे, करोड रुपियाँको हिसाब छ यहाँ, करोड करोड पाउँदैछ भन्दैछ, सुन्नुमा आएको कति पायो अब भन्ने होइन, पाउनेले पनि भन्ने होइन, उताबाट दिनेले त भन्दैछ हामीले करोड रुपियाँ दियो भन्दैछ, दिँदैछ अरे, करोड रुपियाँ दिँदैछ। क्याबकोहरू म पनि क्याबकै हो, म पनि क्याबकै हो भन्दैछ आम्मामा हो, कति जनता छ। तर यहाँनिर चाहिँ किन चाहिँ विश्वास हरायो भन्दा चाहिँ यता ठिक्क पार्यो, यता ठिक्क पार्यो, आफ्नो नेताको एउटा छवि बनायो, त्यहाँदेखि चाहिँ बिक्यो, उहाँहरूले आफ्नो मोल लगायो। अन्त त्यसो हुँदा चाहिँ जनताको विचार, जनताले सोचेको जस्तो आज नभइराखेको कुरालाई कसले उठाउने, कसले उठाउने? पैसामा बिक्ने भयो भने भोलिको दिनमा मणि छेत्रीलाई नि एउटा गाडी र करोड रुपियाँ दियो भने त मलाई नि यहाँ घर बनाउनु आदि यहाँ माथि टङ्गै छ हो होइन। तर म चाहिँ भनेको छु, मैले भनेको छु, जुत्ता लाउँछु भने मणि छेत्रीले परिश्रमको जुत्ता लाउँछ, घर बनाउँछ भने परिश्रमको घर बनाउँछ, परिश्रमले पसिना तुरुरुरु खसेको परिश्रमले घर बनाउँछ। गाडी हिँड्छ भने परिश्रमले किनेको गाडीमा हिँड्छ। स्कुटी छ अहिले, स्कुटी पनि मेरो हुँदैन कोही बेला होइन, त्यो परिश्रमले किनेको स्कुटी हो। मलाई त्यो स्कुटीमा चढ्दाखेरि म थारमा हिँडेको महसुस गर्छु।
मेरो स्वाभिमानले, मेरो मान र इमानले कमाएको पैसाबाट किनेको हो त्यो। त्यही कारण चाहिँ अहिले सोच जुन चाहिँ छ, आज जुन प्रकारले इजी मनीमा है आज युवाहरू लागेर घर बनाउनुहुन्छ होला, तपाईँले बारी किन्नुहुन्छ होला, तर तपाईँले आफ्नो इज्जत होइन बेचेपछि तपाईँलाई सिक्किमे जनताले ट्रस्ट गर्दैन नि त। हामी त आज सिक्किमे युवाहरूलाई के भन्दैछौँ भने हामी एउटा सिद्धान्तमा बसेपछि सिद्धान्त बेच्नु हुँदैन भन्ने कुरा मेसेज दिन चाहन्छौँ। तर यहाँनिर सिद्धान्त बेचेर पनि अझै उहाँहरूकै कुरा ठुलो जस्तो गर्नुहुँदैछ। यो उहाँहरूको व्यक्तिगत कुरा हो, उहाँहरू नेता हुनु नहुनु उहाँहरूको, उहाँ त्यहाँ गएर एमएलएको टिकट पाउँछ होला होइन, त्यो अर्को कुरा छ। यहाँ त तपाईँको फाल्टोबाट जानेले टिकट पाउँछ, यहाँ त 9देखि खट्नेले पाउँदैन नि त। 9देखि खटेर एउटा परिवर्तन हुन्छ भन्ने युवाहरू म पनि हो नि त, हामीहरूले पाउँदैन, सोध्दैन यस्तोलाई, त्यस्तालाई सोध्छ है, जुन चाहिँ यता पनि ठिकै उता पनि ठिकै पार्ने र भोलिको दिनमा त्यस्तालाई नेता भनेर चाहिँ गनिँदो रहेछ है, उहाँहरूलाई नै चिनिँदो रहेछ। र सत्यवादी बोल्दैछ, कसले सत्य बोल्दैछ त्यसलाई केही महत्त्व छ। र यो कलियुग रहेछ है, सत्यको कुरालाई है यो इन्कार नै, तर नेताहरूले इन्कारे पनि जनताहरूको जुन चाहिँ मन छ, भावना छ, हामीले बुझेका छौँ। तपाईँहरूको पोल जोस हामी कतै लानेवाला छैनौँ, तपाईँ हामीसँग इन्ट्याक्ट भइदिनुहोस्, हामी यसलाई राइट ट्र्याकमा लिएर जानेछौँ। र मैले के भन्दैछु यहाँ, कतिजना युवाहरूले सोधेन अरे, खोजेन अरे भन्छ, पार्टी चाहिँ आफैले बनाएको। त्यसको मतलब चाहिँ तपाईँले पार्टीमा कतिको पैसाले मात्रै पार्टीलाई डेडिकेट हुने होइन। मैले पार्टीलाई कहिले पनि कन्ट्रिब्युसन गर्न पाएको छुइनँ, पार्टीलाई कहिले पनि पैसा दिन पाएको छुइनँ, कस्तो कस्तो पार्टीलाई आइपऱ्यो मैले केही गर्न पाएको छैन, तर म निराश हुँदिनँ। मेरोमा छैन त के गर्नु, म फिजिकल्ली चाहिँ मैले सहायता गरिराखेको छु, तर मेरो फाइनेन्सियली मेरो विक भएको केटा हो, तर फाइनेन्सियली छैन भन्दैमा मलाई चाहिँ त पार्टीको होइन भने भन्नुहोस् त, कसले भन्छ लु, कसले भन्छ लु, होइन? त पार्टीको होइन भने भन्नुहोस्, त रिफर्मको होइन भने भन्नुहोस्। तर जबसम्म आफूले आफैलाई मनोबल चाहिँ म पार्टीको हो, जबसम्म चाहिँ म आफैले आफैलाई म रिफर्मको हो भनेर भन्दैन, तबसम्म बाहिरले त भन्दैन नि त हौ। त्यही कारण चाहिँ हामीहरूले आफ्नो मनोबललाई चाहिँ दह्रो बनाउनु पर्यो। कसैले पनि भन्दैन यहाँ हामी रिफर्मिस्ट हो, हामी रिफर्मदेखि आएको, हाम्रो सिटिजन एक्सन पार्टी बनाएर भएको छ, मेरो पनि पार्टी हो, मेरो पनि पार्टी हो, हामीले पठाएको हो नि त, माया छ नि त मलाई, दया छ, माया छ नि त मलाई, किन भन्न सक्दैन भन्दा उहाँहरूले देखावटी मात्रै सपोर्ट गरेको थियो, उहाँहरूले देखावटी मात्रै रिफर्ममा आएको थियो, उहाँहरूले देखावटी मात्रै नेता हुनको लागि मात्रै आएको थियो नि त। त्यही कारण उहाँले आफूले आफूलाई रिफर्मिस्ट भन्न सक्दैन, आफैले आफैले म क्याबको नेता भन्न सक्दैन। जबसम्म आफूले ट्रान्सपेरेन्सी, क्याबको नेता भनेको ट्रान्सपेरेन्सी हो, नजोत्नु नढाँट्नु, सिधा बताउनु, सिधा बताइदियो होइन। यहाँ मैले हिजो भएको कुराहरू भन्दैछु, अब यहाँनिर हाम्रो एसकेएमको युवाहरू रुँदै गरेको कुरा भन्दैछु नि त, यो ढाँटेको होइन। म भन्दैछु, म उहाँको घर बनेन भने रिफर्म कलको एज अ कोअर्डिनेटर म मागेर होइन, कम्युनिटीको कुरा गर्छ भने म कम्युनिटीकै मान्छेलाई मागेर म त्यो घर बनाइदिन्छु, देखाइदिन्छु। मैले रेला बोलेको होइन, मैले यहाँ बिहानै उठेर मैले सिक्किमे जनताको टाइम खान बोलेको होइन, यहाँ मैले दिग्भ्रमित गर्न बोलेको होइन यहाँ। तर आज जुन मान्छेको जुन चाहिँ नेता हुन्छौँ भन्दैछ होइन, उहाँहरू यहाँ आएर देखावटी मात्रै गरेर उहाँले आफूले आफूलाई रिफर्मिस्ट भन्न सक्नु भएन र आज गएर उता गएर बदनाम गर्न खोज्नुहुँदैछ। उहाँहरू चाहिँ पोलिटिकल भाइरस हो, पोलिटिकल पनि भाइरस हुन्छ, या पोलिटिकल पनि पोल्युसन हुँदो रहेछ। यहाँ एयर पोल्युसन छ, वाटर पोल्युसन पनि हुन्छ, एयर पोल्युसन पनि छ होइन। तपाईँको अब यो के अरे ट्रान्सपोर्टेसन है को पोल्युसन छ, इन्डस्ट्रिज पोल्युसन हुन्छ होइन, सबै पोल्युसन छ तपाईँको, तर एउटा पोलिटिकल पोल्युसन पनि छ रहेछ भनेर अस्ति भन्नुहुँदै थियो। र अहिले चाहिँ मैले पोलिटिकल भाइरस पनि भनेँ। पोलिटिकल भाइरस भनेको चाहिँ अब यता सक्नेले उता पनि सक्छ। कुनै पनि भाइरसहरू चाहिँ आफ्नो हुँदैन र हामी चाहिँ एन्टी भाइरस हो। हामी सिक्किममा जुन चाहिँ आज व्यवस्था बिग्रेर गएको छ, हामी चाहिँ के भन्दैछौँ, हाम्रो एउटा पक्षले एउटा टिमले भन्दैछौँ यो बिग्रिनु हुँदैन, यो बिग्रिँदै गरेकोमा चाहिँ हामी पस्यौँ भने बिग्रिन दिँदैनौँ नि त, हाम्रो सोच पस्यो भने होइन। हाम्रो सोच चाहिँ त्यो एन्टी भाइरस भन्छ नि, एन्टी के हो भन्छ नि, एन्टी भाइरसलाई चाहिँ हटाउने। र यो सोच तपाईँले त्यो मानिदिनु होला, चाहे मेरो पनि सोच भोलिको दिनमा बद्लन सक्ला, तपाईँले भिडियो गरेर भन्नु पऱ्यो मलाई होइन, तँ दही चिउरे हो भन्नु पऱ्यो, तैँले हिजो यता के भनेको थिइस् भन्नु पऱ्यो, र तँ उता गएर के मलाई भन्नु पऱ्यो, मैले यदि पोइन्ट मैले तपाईँलाई सिक्किमे जनतालाई भन्दैछु, यदि मैले चाहिँ यता आएर है एउटा कुरा गरेँ, भोलि उता गएर गरेँ, मलाई दही चिउरे भन्नु होला, गनाउले गनाउले भन्नु होला, होइन? र मलाई हिजो हेर्नुहोस् है, भएको कुरा नि है साईको, हिजो म गणेश सरसँग फोटो खिच्दै थिएँ होइन, एकजना साथी पनि आइगयो अगाडि, के भने भन्नुहोस् त, एकजना लिडर्सले भन्नुहुँदै थियो गणेश सरसँग फोटो खिच्नु पनि दिनु हुँदैन, भोलि त म पनि क्यापको थिएँ भन्छ है भने। राइट कुरा हो नि। आज लिडर्सको छवि बिगार्नको लागि लिडर्ससँग फोटो खिचिराखेर आज उहाँहरूले लगेर त्यो फोटो देखाएर उहाँहरूले लाख लाख पाउँदैछ। आज तपाईँको लिडर्स जस्तो भएर चाहिँ तपाईँको एउटा लिडर्सको लागि एउटा प्रमाणपत्र दिएको हुन्छ, त्यो देखाएर उहाँलाई करोड रुपियाँ लाख रुपियाँको सौदा धन्दा हुँदैछ। मलाई भन्यो हिजो, म रिफर्म कोअर्डिनेटर, मैले केही भनिनँ, म चुप लागेँ, मैले बुझेँ। आज म गणेश सरसँग पनि बसेर फोटो खिच्न सक्दिनँ, त्यस्तो स्थिति बनाएको छ। कतै लगेर त भोलि गणेश सरको विचार त बेच्ने होइन, होइन गणेश सरले उठाएको नि त रिफर्म हुनुपर्छ भनेर अँ अँ भन्दै आएको त हामीले के चाहिँ काम गरेको छौँ? आज हाम्रो युवाको भूमिका के छ सोसाइटीको लागि? आज युवाहरूले के गर्दैछौँ हामी? म एज अ सिक्किममा जन्मिएको अरे नि त, लु यो गाउँको खोल्सामा जन्मेको छु, मेरो भूमिका समाजप्रति के छ? आज मैले के गर्दैछु? आज समाजलाई मैले यति पनि सत्य कुरा पनि बोल्न सकिनँ भने जन्मेर के को मानव छु होला? मान्छे भएको के भयो? मान्छेको जात भनेको के हो? यो मान्छेको what is the meaning of human value होइन? ह्युमन भ्याल्युको टपिक के हो? यही त बुझेन भने के गर्नु? यो संसारमा जन्मेर यो संसारको बोझ मात्रै हो नि त। त्यसै यहाँनिर त्यो धरती तातिँदै छैन नि, त्यसै यहाँनिर खोलाले मान्छे बगाएर लाँदै छैन नि। यो जब जब सत्यलाई असत्यले जित्दैछ, सत्यलाई असत्यले हेप्न खोज्छ, त्यति त्यति हानि हुँदै जान्छ, यहाँ राम्रो हुँदैन। मैले भनिदिएको छु, जति जति हामीलाई दबाउँदै जानेछ त्यति त्यति समाज विकृति बढ्दै जानेछ। सत्य र असत्यको बिचको लडाइँ हो यो। आज हामीहरूले बाइबल पढेर हेर्छौँ सत्य र असत्यको कुरा। यीशु क्रिस्टले आज बलिदान दिएको छ। आज उहाँको शासन क्रूर शासनदेखि उहाँ तपाईँको क्रूर शासनले उहाँलाई फाँसी दिँदै गर्दा पनि होइन, उहाँले हाँसी हाँसी होइन यी पापीहरूलाई मुक्ति गरिदियो भन्ने प्रार्थनै गरिराख्नु भएको थियो होइन। बाइबलले आज हामीले गीता पाठहरू पढ्छौँ है, गीताको पाठमा के भन्छ? जहाँ सम्मान हुँदैन त्यहाँ भनेको छ होइन। जहाँ चाहिँ हामी सम्मान नभएको जग्गामा तपाईँलाई गन्ती नगर्ने ठाउँमा गएर त्यहाँनिर गन्ती हुने जस्तो नगर भनेको छ, अनि पो नगएको त हौ होइन। हामीले योलाई त उतार्नु पऱ्यो नि, हामीलाई मार्ग दिनुभएको छ। हामी कुन जुनै पनि एउटा जात जातिमा जन्मेको छ, त्यहाँ एउटा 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 मार्गदर्शन छ अगाडि बढ्ने, त्यो हेरेर अगाडि बढ्नुपर्नेछ। र हामीले हिन्दू शास्त्रको अनुसार हो भने यहाँ माथि हेर्नुहोस् न, स्वामी विवेकानन्दको पाठ पढ्नुहोस्, अहिले युट्युब सर्च गर्नुहोस्, स्वामी विवेकानन्दले मोटिभेसन के भन्नुभएको छ, युवाहरूलाई के प्रेरणा दिनुभएको छ, आज युवाहरू किन भड्किँदैछ? आज स्वामी विवेकानन्दको जस्तो एउटा महान पुरुषहरूको आज जतिजनाले बलिदान शहीद गरे उहाँहरूको हिजोको दिनमा चाहिँ पार्टीको भाषण होइन, हिजोको दिनमा चाहिँ होइन तपाईँको टाटिया टोपे, तपाईँको बाल गङ्गाधर तिलक होइन, तपाईँको अनेक अनेक सुभाष चन्द्र बोस होइन, उहाँहरूको इतिहासहरू पढेर सुनाउनु पर्थ्यो। चाहे तपाईँको एउटा ठाउँमा होइन नि, आफ्नो आफ्नो ठाउँमा पढेर सुनाउनु पर्छ। उहाँहरूको इतिहास, उहाँहरूले सङ्घर्ष, उहाँहरूको जीवनकाल पढेर सुनाउनुपर्छ, उहाँहरूको आदर्श आचरणहरू पढेर सुनाउनु। र आज आचरणको जरुरी छ। त्यही कारण चाहिँ हामीहरूलाई जब जब है हामीहरूलाई यहाँ दोष आउने कुरा हुन्छ, तपाईँले सोच्नु होला, रिफर्मको सोच मार्ने आज भाइरस पसेको छ, भाइरस है रिफर्म हुनुहुँदैन भन्दैछ, के को भने पैसा रुपियाँको। तपाईँको गोजीमा कति भरिएको छ म जान्दिनँ, तर यहाँनिर ऋणै ऋण लागेको सिक्किम छ, ऋणै ऋणले भरिएको सिक्किम, ऋणै ऋण लागेको समाज, ऋणै ऋण भएको घरलाई उठाउनु छ भने चाहिँ रिफर्म चाहिन्छ। यो रिफर्मलाई खाने भाइरसहरू यो अहिले रुलिङले एउटा एउटा भाइरसहरू होइन गाउँ गाउँमा पनि पठाएको छ, जोगिनु होला। ठुल्ठुलो भाइरस हुँदैन, सानो सानो भाइरसहरू छ है, सानो सानो भाइरस पनि छ, ठुल्ठुलो माथि छ, सानो सानो मुनि छ। र यो भाइरसबाट चाहिँ हामीहरूले एन्टिभाइरसको काम गर्नुपर्छ हमेसा। मणि छेत्रीले यो बिहानै तपाईँहरूको समयलाई मैले लिएँ, मेरो टाइमिङ छैन है, र तपाईँको म पनि अब हिँड्नुपर्छ, मरौ परौ कता कता छ के छ।
तर तपाईँहरूलाई एउटै विश्वास दिन चाहन्छु, मणि छेत्रीले कम्प्रोमाइज गर्दैन पैसा रुपियाँ धन सम्पत्ति कसैसँग पनि। तर रिफर्म जबसम्म हुँदैन हाम्रो सङ्घर्ष जारी रहनुपर्छ। र समस्त युवाहरू, तपाईँ हामीहरूले एकताल बनाएको छवि, तपाईँ हामीहरूलाई यहाँनिर पाएको एउटा पाठ छ, त्यसलाई लिएर हिँड्नुहोस्। तपाईँ लक्ष्यमा पुग्नुहुन्छ। त्यता जानुभयो भने चाहिँ यता न उता हुन्छ है। त्यही कारण तपाईँ त्यहाँनिर त कति कति खट्ने कार्यकर्ताको अगाडि गएर होइन, त्यहाँ गएर चाहिँ तपाईँले म हिजो आएको मान्छे बाठो भयो भने त रिफर्मले पो चुपो लाग्छ त हौ। रिफर्मले त के गर्नु, नन भोइलेन्स अप्लाउँछ, नन भोइलेन्स। हामी त भोइलेन्सलाई त एकदम सपोर्ट गर्दैनौँ। मेरै टिममा पनि होइन, म कति रिस कतिजनालाई उठ्दैन होला हाम्रो युवाहरूलाई, कतिजनाको रिस सोचलाई चाहिँ कतिजना त खुसी भइरहेको छ यहाँ। अब त्यस्तो भन्दै गरेर होइन सर, होइन दाजु, होइन भाइ, यसो गर्नु हुँदैन भनिदिन्छौँ हामी। उहाँलाई कति मोटिभेट हुँदो होला, हो म रिसाएको थिएँ तर म कन्ट्रोल भएँ भनेर क्या। हामी चाहिँ त्यस्तो मान्छे हो। उहाँको रिसलाई प्रभोक गरिदियो भने, उहाँको रिसलाई भड्कायो भने के हुन्छ भन्नुहोस् त? हामी भाइ भाइ दाजुभाइमा लडाइँ परिबस्नु हुँदैन। यो यस्तो खालको समाज बनाउनु हुँदैन। समाज राम्रो खालको बनिन्छ, तर हामी पैसा लिएर गाउँमा आउँदैनौँ, पैसा बाँडेर बारी बेचेर अगाडि आउँदैनौँ। हाम्रो युवाहरूलाई चाहिँ हाम्रो जो जो नेताहरू आउँछ, हाम्रो लिडरहरू आउँछ, तपाईँहरूले कोअपरेट गरिदिनुहोस्, चाहे चाम्रे खाउँ, जसरी जसरी खाउँ है, तर हामी सिक्किमे समाज बनाउँ। र यहाँनिर सबैको स्थिति खराब छ, यहाँनिर सबैको स्थिति खराब छ। आज जुन प्रकारले मलाई आश लागेर मलाई पैसा माग्नुभयो, हिजो अस्ति आफ्नै परिवार, मेरो साथी, इन्टरनल साथीलाई मैले सपोर्ट गर्नु पाएन। किन? पैसा छैन नि त, छैन नि त। अब मैले छैन भन्दैछु भिडियोबाट, त्यो साथीले पनि यो भिडियो हेरेर मन चित्त बुझाइदिनु होला। पैसा छैन। उहाँले आफ्नो श्रीमतीलाई एउटा डेलिभरी गर्न लाँदै थियो, राति लाने बेलामा पैसा थिएन, मलाई माग्दै थियो, मेरोमा पैसा छैन। मैले सपोर्ट मागेँ अरे होइन, अरूलाई सपोर्ट मागेँ अरे, दिएन मलाई। के गर्नु, के गर्नु अब यस्तो स्थितिमा के गर्नु? आफ्नो जन्म हुँदैछ, नानी जन्मिँदैछ, घर परिवारमा आज डेलिभरी गराउने पैसा हाम्रो युवा जमातमा छैन र उहाँहरूलाई लिएर हस्पिटल लाने, एउटा हस्पिटल पुर्याउने पैसा छैन। कसैलाई मलाई सपोर्टमा एउटा रिफर्मको बोल्दैछ यो बाटो यसकोमा पैसा होला भनेर है, छैन। के गर्नु अब? यही कारण त हाम्रो टपिकै यही हो नि त, त्यही कारण त हामी बोलेको। हाम्रो पैसा हुनुपर्छ, हामीलाई नोकरी भनेको होइन। नोकरी फेरि 30,000लाई दिने अरे, 9,000को कोनि कति दिने भन्दैछ। हामीले विरोध गरेको होइन, तर हामीले चाहिँ यहाँ कमाउने अवसर दियो भनेको, यहाँनिर लाख लाख कमाउने अवसर दिनुहोस्। नोकरी भनेको पनि कमाउनु हो, बरु नोकरी नदियो, कमाउने अवसर दियो होइन। यहाँ करोड करोड तपाईँको 6 साल 7 सालमा तपाईँको उनीहरू लखपति होस्। यहाँ जिन्दगीभरि जिन्दगी बितिसक्छ, पैसाको झिटो हुँदैन, महिना मर्छ, रासिन दोकानमा दिँदै सकिन्छ। के गर्नु? लाइफ बुढो हुने लाइफ यस्तो होइन। हामी त्यो इकोनोमिक रिफर्मले चाहिँ नोकरी दिएर बुढो बनाउने भनेको छैन, हामी चाहिँ कमाउने अवसर निकाल्छौँ, निकाल्नुपर्छ भन्छौँ, निकाल्नुपर्छ। यदि नेता हौँ, हामी नेता हौँ भन्छ भने त्यसको विषय त नेता हो, त्यसको विषय डिस्कस गर्नु पऱ्यो नि, भाषण गर्नु मात्रै नेता हुँदैन नि होइन। युवाहरूले कमाउने अवसर कसरी दिने, डिबेट गरौँ न, डिस्कसन गरौँ न, कसरी पैसा कमाउने बनाउने। आज यहाँ सिक्किमेको हालत के छ हेर्नुहोस् न, पैसा कति छ गोजीमा, बारी बेचिसक्यो। सिक्किमेको हालत, एउटा घर बनाउनु नसक्दा बारी बेचिसक्यो, एउटा क्यान्सर लागेर ट्रिटमेन्ट गर्नु नसक्दा बारी बेचिसक्यो। आएर हेर्नुहोस् न, मणि छेत्री it is यसको विषयमा म गवाई हो, त्यही कारण त रिफर्म कलको कोअर्डिनेटर हो। नाटक त गर्दै गर्दिनँ, जोत्दै जोत्दिनँ। तपाईँहरूले मैले बोलेको कुरामा तँलाई कसले भन्यो त यहाँ आइज भनेको छैन भन्नुहोस् न मलाई, म गवाई हो नि त, म देखाउनुहोस् न, म लान्छु नि तपाईँहरूलाई, आउनुहोस् न भन्छु नि म त यहाँ। तर आज राइट प्लेटफर्म है, म भन्दैछु युवाहरूको सोचलाई आज मार्ने काम हुँदैछ। यो चाहिँ रिफर्मलाई मार्ने भाइरस लागेको छ, यो भाइरसबाट बचौँ। र सबैजनाले यदि तपाईँले आफ्नो नानीको भविष्य हेर्नुहुन्छ, यदि आफ्नो भाइ भतिजाको, म तपाईँ त नोकरी, म त नोकरीमा छु, मेरो भाइ दाजुभाइको हालत हेर्नुहोस्। अब म मेरो लागि जिएको छुइनँ यहाँ, हामी भएर जिउने छौँ यहाँ। हामी अरूलाई हेर्दा यहाँ मैले पनि गाली खाइरहेको छु, परिवारले पनि गाली गर्छ मलाई, मलाई बुढीकोबाट गाली हुन्छ। यहाँ त्यसै बोलेको छैन, यहाँ हाम्रो टिमले घरको परिवारकोबाट गाली खाइराखेको छ। तपाईँलाई के को यो टेन्सन? करोडपति छ कसै साथीभाइ, लखपति पनि छ नि त हाम्रोमा, कङ्गालपति मात्रै छैनौँ नि हामी। तर हामी उहाँहरूको साथमा लागेर हिँड्न पाउँदा मलाई खुसी लागेको छ।
होइन, तर गाली खाइराखेको छौँ हामी। राम्रो सोच्नु पनि आज सिक्किमको लागि सोच्दा आज परिवारको एउटा गाली किन खाँदैछ थाहा छ? किन खाँदैछ? त्यो तपाईँ चुपो लागेर हिँड न हौ, आफ्नो काम गर, किन धुलाई खानु खोजेको भन्दैछ। राम्रो सोच गर्नुको लागि धुलाई खाने। आज यस्तो स्थिति आएको छ। आज राम्रो काम गर्दैछौँ हामी, होइन, एउटा कसैले गन्ती गर्दैन, विकासको त कुरै छैन, अपोजिसनकोले विकास पाउँदैन। हामीले 2014देखि यता हेर्नु होला, मेरो सायद बिचमा कतै कतै म नहुँदा पनि मलाई बोलाइ बोलाइदिन्छ, सिएम अफिसबाट बोलाएर दिएको थियो मन्दिरको लागि, या आउनुहोस् मणि छेत्री भन्छ हो। म रिफर्ममा हुँदा नि पाएको, तर मैले कमिटीलाई नै रिसिभ गराएको, मैले आफ्नो हातले लिएको छुइनँ। तर कतिवटा चाहिँ बोलाइ बोलाइ है, 15-16 कति के के छ मन्दिर यो सङ्घ सङ्गठनको भएको छ, तर मैले मेरो लागि मागेको छुइनँ, म माग्न चाहदिनँ, मागेर मैले कहिले पनि विकास हाल बनेको छुइनँ। तर तपाईँले यदि आफ्नो नानीलाई, आफ्नो नातिनीलाई, आफ्नो छोराछोरीको भविष्य सोच्नुहुन्छ भने रिफर्ममा तपाईँले सपोर्ट गर्नुपर्छ। पैसा माग्नु भएन नेतालाई, होइन, नेतालाई गाडी माग्नु भएन। यहाँ हाम्रो कमी याद छ? अर्को कमी, म नेता हुनु खोजेँ भने वरिपरिबाट आएर फसाउँदैलाई गाडी किनिदिनु पर्ने, मोबाइल दिनुपर्ने, अन्त नेता चाहिँ बाँकीमा। अहिले कति अहिले सत्तामा हुने मन्त्रीहरूको कति खर्च भएको छ, कम्ती खर्च भएको छैन। अन्त कहाँबाट चाहिँ गाउँको डेभलपमेन्ट हुन्छ? हामी योबाट बाँच्छौँ। हामी चाम्रे खाएर अगाडि बढ्ने हो, तपाईँहरूलाई साथ दिने हो र तपाईँहरूले हामीलाई साथ दिने हो। हामी भोलिको दिनमा तपाईँ हामी साथमा लागेर काम गर्ने हो। र मणि छेत्रीले हिजो पनि मैले साथीभाइलाई मैले विश्वास दिलाउँदै थिएँ, आज विश्वास दिलाउन पर्ने स्थिति भयो। आज यो गरिब युवाहरूको सोचलाई जगाउनको लागि विश्वास दिलाउन पर्ने भयो, होइन? आज पैसा नहुने मान्छे चाहिँ कसरी चाहिँ अब नेता हुने त, होइन? पैसा नहुने मान्छे त यो त जिन्दगी, यो जीवनमा त नेतै नहुने भयो कि सरकारकोमै गएर सरकारको पैसाबाट नेता हुनुपर्ने भयो। यहाँ व्यवस्थाको सरकारको खिलाफ गरेर व्यवस्था ठिक भएन भन्दाखेरि त यहाँ त जिन्दगीभरि नै कङ्गाल हुने भयो, होइन? जिन्दगीभरि नै तपाईँको तडपेरै मर्ने भयो नि त। तर कसरी नेता हुने भन्दा चाहिँ हामीले एउटा एस्योर गर्नुपर्छ, जनताले पैसा माग्दैन खास गरी। यहाँ अहिलेसम्म भएको व्यवस्थाले चाहिँ उहाँहरू नेता भएपछि चाहिँ उनीहरूकै बिल्डिङ गाडी किनेको कारण चाहिँ तिनीहरू नेता बनेपछि उनीहरूको गाडी बिल्डिङ भइहाल्छ, हामी के हुन्छ अहिले नै दिएन बरु भनेको नि, होइन? तर हामी हेर्नुहोस्, हामी एउटा व्यवस्था सिक्किम बर्बाद भएको कारण अब व्यवस्थालाई बनाउनको लागि जाँदा चाहिँ उहाँहरूलाई भन्ने हो, उहाँहरूलाई के भन्ने हो भन्दा चाहिँ आज तपाईँहरूले सघाउनुहोस् है, भोलि म तिमीहरूलाई काम गरिनँ भने मलाई पक्रेर चौकीमा राख्नु, मुखमा थुक्नु भन्ने हो। मैले जनताको काम गरिनँ, तपाईँहरूको कुरा सुनिनँ भने चौकीमा बाँधेर मुखमा थुक्नु भन्ने हो। अन्त साइन गर्ने हो क्या, साइन गर्ने हो। यदि तपाईँ साँच्ची नै जनताको नेता हो भने, साँच्चै नचोर्ने नेता हो भने, साँच्ची नै नढाँट्ने नेता हो भने, होइन, साइन गरिदिने हो। बस्नुहोस् न, त्यसमा म एग्रिमेन्ट गरिदिन्छु, एउटा कन्सियन्सी म जितेर देखाउँछु, म गर्छु, म मेरो कन्सियन्सी लु अहिले कतिजना नेता हुँ भन्नेहरू आज बिके नि, म उहाँहरूलाई च्यालेन्ज गर्न चाहन्छु। यसरी तपाईँहरूले काम गर्नुहुन्छ। रिफर्मको कुरा हो भने चाहिँ यसरी काम गर्नु पर्थ्यो नि त। आज बारी पनि बेच्नु पर्दैन, केही पनि बेच्नु, तर मान्छेको मन आजको व्यवस्थाले उनीहरू करोड रुपियाँ लुटेर धुतेर खाइरहेछ। उनीहरू पैसा फसमा फ्याँकिदिएपछि त जनता पनि अब माग्नु परेन नि, माग्नु सक्दैन नि। अब विकास गर भनेर कसरी भन्ने? हिजोको दिनमा लाख लाख ल्याएर खाएको छ, कसरी भन्ने? आज त्यो कारण चाहिँ एक दुईजनाले व्यापार गरेको हुँदा चाहिँ आज गाउँको विकास नभएको हो नि त। यो कुरा त उजागर गरौँ। अन्त अर्को कुरा हेर्नुहोस्, आज हामीहरूले चाहेको चाहिँ हस्पिटल जाँदाखेरि हेर्नुहोस्, हामीहरूले एकताल मिनिस्टरकोमा गएर 10,000 दियो अरे सपोज, ठिक छ अरे नि त, म मेरो परिवारमा चाहिँ क्यान्सर भयो अरे लु, होइन लु तपाईँको ट्रिटमेन्ट गर्ने पैसा छैन, होइन छैन, लु एकताल चिफ मिनिस्टर साहबले उसको कोषबाट लु एकताल ट्रिटमेन्ट गर्ने पैसा दियो, ट्रिटमेन्ट गरेर आयो, आएर फेरि बिमार बल्झ्यो, फेरि सिएम साहबकोमा जाँदा दिनुहुन्छ उहाँले? एकताल पो दिन्छ त, होइन? त्यहाँ भोलिपल्ट के गर्ने? त्यही कारण अहिले हामी देखावटी राजनीतिबाट टाढा राखेको कारण एकताल दिएर हुँदैन। हस्पिटल जाँदा हाम्रोमै पैसा हुनुपर्छ, परिवारमै पैसा हुनुपर्छ, या त हस्पिटलको म्यानेजमेन्ट हुनु पर्यो। हस्पिटल जानु, हस्पिटलमा तपाईँको 24 आवर्स डक्टर हुनु पर्यो, क्यान्सर पेसेन्टलाई ट्रिटमेन्ट गर्ने डक्टर हुनु पर्यो। 24 घन्टा भनेपछि तपाईँको 24 आवर्स जाँदा जति बेला, अहिले छुट्टी भयो, अब अहिले आज भोलि पर्सि छुट्टी हो नि, डक्टर हुँदैन, छुट्टीमा छ भन्छ।
अन्त यता बिमारी छुट्टी, गरिब दुखीको बिमारी छुट्टी, यो खालको व्यवस्था हुनुहुँदैन। यो नाटकबाजीको यो व्यवस्था हो। यो एकताल सघाएर हुँदैन। तपाईँको अरू अरू जतिजना पनि है पेसेन्ट छ, गाउँभरि बिमार छ, उनीहरू हस्पिटल जाँदा चाहिँ त्यहाँनिर फ्री ट्रिटमेन्ट हुनुपर्छ, दबाई पाउनुपर्छ। त्यहाँनिर बाहिरपट्टि दबाई क्लिनिक हेर्नुहोस् त, गएर हेर्नुहोस्, सिङताम गान्तोक गएर हेर्नुहोस् न, हस्पिटल मात्रै रङरङ्गै छ, डक्टरले भेट्यो, त्यहाँदेखि बाहिर आएर सबै दबाई किन्नुपर्छ। यो कुराको लागि हाम्रो राजनीति हो। दबाई फ्री हुनुपर्छ डिपार्टमेन्टमा, हस्पिटलमा दबाई फ्री हुनुपर्छ, डक्टर 24 आवर्स हुनुपर्छ। यहाँ हाम्रो व्यवस्था भनेको हामी मर्नु चाहँदैनौँ, गरिब जनता, हामी बाँच्न चाहन्छौँ, तर आज पैसा नहुँदा हामी मर्न परिराखेको छ। यो स्थितिको लागि रिफर्म कलको एज अ कोअर्डिनेटर बोल्दैछ र हाम्रो टिम बोल्दैछ। र यो विचार मर्नु भनेको को मर्नु भन्नुहोस् त? तडपी तडपी गरिब जनता मर्नु हो। तपाईँले जति गर्नुहोस् न, आज तपाईँलाई 10,000 देला, 20, 50,000, 2 करोड दियो अरे, अहिले त 1 करोड दियो अरे, तर तपाईँको नातिहरूले पाउला त्यति? तपाईँको छोराले पाउला के? नोकरी पाउला होइन? तपाईँको कमाउने अवसर पाउला के? त्यति बेला कहिलेसम्म चिफ मिनिस्टरले पैसा बाँडे, कहिलेसम्म घर बाँडी बस्ने, कहिलेसम्म नोकरी बाँडी बस्ने? अहिले नोकरी पाउनेहरू तपाईँको बारीमा खन्नु लाउँदैछ, कहिलेसम्म बारी खन्नु? अब चौकीमा बसेर काम गर्नु पर्यो, सिक्किमको म्याप बनाएर सिक्किमको रेभेन्यूलाई उठाउने खालको नोकरी दिनु पर्यो, काम लाउनु पर्यो। इन्जिनियर भन्छ, छैन इन्जिनियर, इन्जिनियरको काम के हो के हो? लथालिङ्गै भएको समाजलाई उठाउनको लागि बोलेको, यो नाटक गर्नको लागि होइन। हाम्रो व्यवस्थाले भन्छ पैसा घरमा घर चल्ने पैसा हुनु पर्यो, बिमार ट्रिटमेन्ट गर्ने सक्ने पैसा हुनु पर्यो र हस्पिटलको व्यवस्था, बाटोको व्यवस्था होइन, यो ठिक हुनु पर्यो नि होइन। अन्त एडमिनिस्ट्रेटिभको व्यवस्था ठिक हुनु पर्यो। त्यही कारण तपाईँ हामी बोल्दैछौँ र एकताल पैसा दियो भने खुसी नहौँ, दुखी हौँ। तपाईँ हाम्रो विचार मार्नु खोजिँदैछ। पोलिटिकल भाइरस है, पोलिटिकल भाइरस भनिहालेँ है, एउटा सकेर अर्को सक्नु जाने हो। तर रिफर्मको भाइरस पनि छ यहाँ। रिफर्म खाने भाइरस भनेको आज करोड करोड भएको पुँजीपति नेताहरूले पोलिटिकल रिफर्मलाई खानु खोज्नु भनेको यो चाहिँ तपाईँको, यो चाहिँ रिफर्मको भाइरस हो, रिफर्मलाई खानु खोज्ने भाइरस हो। र रिफर्मको भाइरस चाहिँ तपाईँको कतिले है इम्युनिटी दह्रो भएकोले जोगाइहाल्छ है। र त्यो रिफर्म गर्ने सोच हरेक युवाहरूमा छ अहिले, सिक्किमलाई साँच्चै नयाँ ट्र्याक दिनु। तर त्यसमा तपाईँहरूकोमा पस्यो भने चाहिँ खायो तपाईँहरूको भाइरस, नेता हुने सपना गयो भन्दै है म तपाईँहरूलाई धेरै धेरै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। बिहानको भिडियो मेरो यतिमै राख्न चाहन्छु र मेरो समय भयो र म यहीँबाट है तपाईँहरूलाई फेरि फेरि हाम्रो लिडर्सहरूलाई एकदमै तपाईँले आफू आफ्नो स्वाभिमान, आफ्नो इज्जत है, आफ्नो यो लक्ष्यलाई राखेर हिँड्नुहोस्, चाहे पैसा नहोस् होइन, हाम्रो विचार बाँडौँ र एक दिन विचारलाई नै जिताउनेछ सिक्किमेले भन्दै मेरो भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।